आज जीटीए यति साह्रो लोभी, अघि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रशासनिकहरू यति साह्रो गहेल, अघि बरु भिख माग्नु नि, बरु भिख माग्नु यति गहेल प्रकारले चाहिँ राम्रो हुँदैन। हाम्रो यहाँ सभासद पनि हुनुहुन्छ, मसँगै हाम्रो क्षेत्रीय सभासद पनि हुनुहुन्छ र हामी एकदमै दुःख लाग्यो यहाँनिर, एकदमै दुःख लाग्यो, किनभने हामीले यो बनाउनुको चाहिँ चुङथुङ मारेबुङ तामसाङ पुल बिजनबारी रिम्बिक लोधोमा रेलिङ कैजाले टगो भ्यालीको सम्पूर्ण यहाँको भाइ बहिनी छोराछोरी पढेको लेखेकोहरू हरेक कुरोलाई चाहिँ आज मानिसहरूको चाहिँ अब यहाँनिर अलिकति भए पनि रोजगार हुन सकोस्, आयस्रोत बन्न सकोस् भन्ने कुरोहरू हामीले यो गर्न चाहेको। र यो पल्लोपट्टि आज हेर्नुहोस्, हामी जुन प्रकारले यो सोलर लाइट लगाएको छौँ, यो सोलर लाइट चाहिँ हामीले यहाँको बिजुली कन्ज्युम गर्नलाई यहाँ हामीले डाइरेक्ट अब यो सोलर लाइटबाट हामीले त्यसलाई कन्ज्युम गरेर रातभरिको जुन एउटा यहाँको जति पनि लाइट बल्छ त्यो चाहिँ त्यो थ्रोबाट बलोस्, हामीले बिल तिर्न नपरोस् भन्ने कुरोहरू हामीले यो चिजहरू सेटअप गरेको। तर आज यो जम्मै कुरो लथालिङ्ग छ, दुःख लाग्यो। र म अपिल पनि गर्छु टुरिज्म डिपार्टमेन्टलाई अनि जिटिएका चेयरम्यान भाइ अनितलाई पनि म अपिल गर्न चाहन्छु, भाइ प्लिज काइन्डली यो एउटा टुरिज्मको एउटा ठुलो गहना हो, यो टुरिज्मको ठुलो गहना हो। यो कमसेकम टुरिज्मलाई कसैको व्यक्तिगत स्वार्थको लागि होइन, टुरिज्मको एउटा आयस्रोतको एउटा जग्गा हो, यसलाई हेरिदिनु, अघि हेरिदिनु। यत्रो वर्ष बितेर जाँदाखेरि 2017देखि मैले छोडेर यहाँबाट म छोडेँ, त्यस पश्चात आज यहाँ एउटा सानो धागो धरी यताउता गर्न सकेको छैन। यो चाहिँ एकदमै उराट लाग्दो कुरा हो र म अपिल गर्न चाहन्छु तपाईँहरूको हरेक कुरोहरूमा करप्सनको कुरा आउँछ, अघि धाँधलीको कुरा आउँछ, तर कमसेकम यो चिजलाई चाहिँ हेरिदियोस्। यो धार्मिक टुरिज्म हो, मान्छेले धेरै आशा गरेको हुन्छ, किनभने अहिले यो जुन प्रकारको एउटा हामीले बनाएको छ, यो मुनि पनि जुन एउटा पण्डितहरू बस्ने अनि यहाँनिर रोज आज आरती गर्ने यस्तो सबै सिस्टमहरू बनाएर भयो। यो चिजहरूसँग चाहिँ हामीले यहाँनिर अब टुरिस्ट आएपछि हामी यसरी राम्रोसँगले घुम्ने यहाँको सबै कुरोहरू अवलोकन गर्ने। अनि यो यहाँपट्टिको झिलको पानी हामी यहाँ माथि चढाएर त्यो माथिको शिवको स्ट्याचुबाट चाहिँ यो पानी झरेर चाहिँ यो भएर आउने, त्यसरी एउटा सिस्टम गरेको। अनि यो सिस्टमको आधारमा यहाँ सिक्किमको साउथ र वेस्ट जाने टुरिस्टहरू पनि एकैछिन भए पनि यहाँ आएर दर्शन गर्ने, हेर्ने, अनि यहाँबाट माथिबाट इन्ट्री पोइन्टबाट टिकट काटेर भित्र पस्ने। अनि भित्र पसेपछि यहाँ पनि धेरै कुरो पूजा आर्चना गर्नेले दक्षिणाहरू पनि गर्छ, भेटी चढाउँछ। यो चिजले चाहिँ धेरैभन्दा धेरै यहाँको आय स्रोत धेरै राम्रो भएर जान्छ। यही चिजको लागि चाहिँ आज हामीले ठुलो कन्सेप्ट लिएर गर्न चाहेको, तर दुःख लाग्यो आज, किनभने यो मुनिलोपट्टि डल्लै खतम भयो, यो पल्लोपट्टि एकदमै ठुलो ड्यामेज भयो, यो रोडै छैन। अब यो रोड बनाउनलाई कति करोड रुपियाँ पैसा लाग्छ हेर्नुहोस्। यो बङ्गाल सरकारले दिएको पैसाबाट बनाएको होइन, यो सेन्ट्रल गभर्मेन्टको प्रोजेक्ट हो, सेन्ट्रल गभर्मेन्टको प्रोजेक्टको आधारमा बनाएको हो। यसको हेर्नुहोस् त, यति गति भइसक्यो, यति फास्ट कम भइसक्यो। र यो चिजहरू चाहिँ हाम्रो त यो एउटा एसेट हो नि, हाम्रो एसेट हो। हेर्नुहोस् यो मुनिको कुनै बाटो छैन, त्यसरी आज म यहाँनिर आएर यो दृश्य लिन चाहेको चाहिँ धेरै वर्ष बादमा केही हुन्छ, केही भएर जान्छ भन्ने कुरो चाहिँ यो जम्मै हेर्नुहोस्, यो चिल्ड्रेन गार्डनहरू, यो टोटल हेर्नुहोस् ओपन थिएटरहरू, यो चिल्ड्रेनहरू घुम्ने मजाले विन्टरको बेलामा विभिन्न प्रकारको दृश्यहरू उहाँले हेरेर मजा लिने, कमसेकम 10 रुपियाँको टिकट काटेर पस्दाखेरि उनीहरू पनि खुसी होस्। अघि यहाँ जुन प्रकारले एउटा वाटर पम्पिङहरू पनि सबै यस्तो प्रकारको आज हामीले बनाएको छौँ। अनि यो सुभाष घिसिङज्यूले यो पोन खनिदिनु भएको त्यति बेला खनिदिनु भएको, तर यसलाई सञ्चालनमा ल्याउनु भएन। अनि यो सञ्चालनमा ल्याउनुलाई चाहिँ यो सेन्ट्रल फन्डबाट पैसा हालेर यस पश्चात हामीले यो रन गरेका हौँ। अनि यसमा रन हुँदाखेरि दिनमा नभनेको पनि 1.5 लाख 2 लाख रुपियाँ त्यति बेलाको समयमा हामीले उठाउँथ्यौँ यहाँबाट। भनेपछि अहिले यो राम्रोसँग सञ्चालनमा ल्यायो भने त नभनेको पनि 8-10 लाख रुपियाँ पर डे यहाँबाट उठ्न सक्छ। अहिले हेर्नुहोस् न, यहाँ डल्लै भइसक्यो, टोटल टोटल बलुवाभित्र छ। यहाँनिर 2 फिट पनि पानी छैन, सबै बलुवाले भएर जम्मै आज माथिको भल पऱ्यो। यहाँ आउँछ, कुनै प्रकारको यसको महत्वै छैन। त्यस्तो चिजहरू देख्दा चाहिँ एकदमै हामीले केही चिजको लागि बनाएको, केही चिज गरेर जानुपर्छ भन्ने कुरामा गरेको, तर आज यो चिजहरू हुन सकेन, एकदमै दुःख लाग्यो। अनि यसको मुनि मेन चाहिँ अब यो शिवको मुनिको स्ट्याचुमा चाहिँ यसको यन्त्र हुँदैन, यसको यन्त्र, शिवजीको यन्त्र, यो यन्त्र हामीले मुनि राखेको, यसलाई पुरा आरसीसी ढलाई गरेर राखेको। अनि यो यन्त्र नमरेको पनि 2 करोडभन्दा ज्यादा यन्त्र हालेको छ। अनि यो यन्त्र बनाउनु चाहिँ के अरे त्यति बेलाको समयमा अब अहिले नाम गर्नु भएन, अघि अहिले पनि सभासद हुनुहुन्छ यो मान्छेले आज यो यन्त्रको सबै कार्यभार लिएको हो। तर आज धेरै कुरो आज यहाँनिर के अरे असुविस्ता भयो होला, लटपट भयो होला, केही भयो होला, त्यसले गर्दा चाहिँ आज यो चिजहरू पनि आज खण्डन भइरहेको छ। र म चाहन्छु यो आज मैले यो आउनुको कारण बाटोमा पर्दाखेरि आउनु कारण चाहिँ यो चिज चाहिँ चल्न थाल्यो भने चाहिँ साँच्चै नै यो एरियाको टोटल दोकानपाटदेखिको लिएर बिजनेसदेखि लिएर अनि जग्गा जमिनको भ्यालुदेखि लिएर यहाँनिर हरेक मान्छेले आफ्नो आफ्नो दोकानपाट खोलेर खान सक्छ, रोजगार गरेर खान सक्छ, मान्छेले गाडी धोएर जीविका चलाउन सक्छ, सानो सानो पसल खोलेर उनीहरू सक्न सक्छ। यहाँनिर सबै फिसिङ पोइन्टहरू हामीले सिस्टम यो माथितिर फिसिङ पोइन्टको सिस्टमहरू सबै राखेर यसको राम्रो टुरिस्टहरू आउँदाखेरि खुसी होस् भन्ने कुरो खातिर हामीले बनाएको। तर आज यो दृश्य देखेर अति दुःख लाग्यो। अनि जीटीएका चेयरम्यान अनि जीटीएका टुरिज्म डिपार्टमेन्टलाई म अपिल गर्न चाहन्छु, प्लिज काइन्डली तपाईँहरूले आउने स्रोतलाई चाहिँ टुरिस्टहरू आएर घुमेर आज यहाँ पैसा बगाउँछ, त्यो पैसाले नै आज टुरिज्म चल्नुपर्छ। यसको निम्ति नै आज तपाईँहरूलाई म अपिल गर्न चाहन्छु, अगर पैसा मात्रै कमाउने हो भने चाहिँ नगर्दा हुन्छ, तर कमसेकम यहाँको जनता र यहाँको बेकारी समस्या समाधान गर्नु हो भने चाहिँ यो चाहिँ चल्नु जरुरी छ। यसै कुरोहरू चाहिँ आज राख्न चाहेको। धन्यवाद। बुझ्यो नि? त्यसले गर्दा यो उयो शिवको लिङ्गमा, यो शिवको लिङ्गमा चढाएको भने त्यहाँबाट पानी झर्छ, बुझ्यो नि? अनि यहाँको फाउन्टेनले, यहाँको जुन लाइटले, यो लाइटले चाहिँ अब यस्तो नि, अब एउटा कहाँ कहाँ गएको जस्तो अब होइन, दार्जिलिङमा छैन हामी कहीँ छौँ भन्ने एउटा त्यस्तो फिल होस् भन्न खातिर हामीले गरेको, बुझ्यो नि? एकदमै यहाँ त अब रोज नै अब लाखौँ टन अब लाखौँ।